जय मसीह अनि गुड इभिनिङ, नमस्कार। हजुरहरूलाई फेरि पनि म यो लाइभ फेसबुक पेजमा हृदयबाट स्वागत गर्न चाहन्छु अनि welcome गर्न चाहन्छु। अनि यस समयलाई फेरि पनि साँझलाई फेरि पनि लिएर हजुरहरूमा म यस समयमा उपस्थित हुन पाएँ अनि परमेश्वरलाई धन्यवाद अनि हजुरहरूलाई पनि म धन्यवाद गर्न चाहन्छु। अनि जति पनि हजुरहरू यस लाइभ भिडियोहरूमा आउन चाहन्छु हजुरहरू सबलाई म है हृदयबाट येशू ख्रीष्टको नाउँमा है म welcome गर्न चाहन्छु अनि स्वागत गर्न चाहन्छु। अनि जति पनि नयाँ हुनुहुन्छ यो पेजमा, जति पनि नयाँ हुनुहुन्छ अनि फेसबुकमा नयाँ हुनुहुन्छ अनि मलाई चिन्नु भएको छैन भने हजुरहरूले है पेजलाई फलो गर्नुहोस् अनि फलो गर्न नबिर्सनु होला, लाइक सेयर कमेन्ट गर्न पनि नबिर्सनु होला। अनि युट्युबमा पनि हजुरहरूले है अब युट्युबमा पनि हेर्न सक्नुहुन्छ। अनि युट्युबमा तपाईँहरूले यीशुको प्रेम अथवा सुब्रत राई तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। अनि त्यहाँ सब्सक्राइब युट्युबमा तपाईँहरूले है सब्सक्राइब अनि बेल आइकन दबाउनु नबिर्सनु होला अनि कमेन्ट गर्न पनि नबिर्सनु होला भन्न म चाहेँ। अनि जति है हजुरहरूले आज मैले भन्दै गरेको वचन अनि हजुरहरूले है हजुरहरूलाई कहाँनिर चाहिँ यसरी म गलत बोल्दैछु भने हजुरहरूले कमेन्टहरू है गर्न सक्नुहुन्छ। हजुरहरूको कमेन्टहरूले है म पनि यसरी त्यस सेन्टेन्सहरू त्यस वचनहरू म सुधार्ने मौका मैले पनि पाउनेछु है। अनि आज तपाईँहरूमाझमा म है यर्मियाको पुस्तकबाट आज तपाईँहरूमाझमा म वचन लिएर आएको छु। अनि हजुरहरूमाझमा म यसरी साझा गर्नेछु अनि यसरी विश्लेषण गर्नेछु। Thanks Lord Jesus Christ है। ये दो श्लोक मैं आप लोग को साथ अभी मैं आया हूँ। आज मैं यर्मिया का पुस्तक से यर्मिया पुस्तक का दो का मैं 2 का 12 से 12 और 13 मैं साझा करता हूँ आप लोग को साथ में, क्योंकि हमारा साथ परमेश्वर पिता परमेश्वर यहोवा सदा सर्वदा रहता है। हम लोग जो विश्वास करता है वो परमेश्वर ने हम लोग को सबको विश्वास, इसे शांति, आनंद, अनंत जीवन दिया है। हालेलुया। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि आउनुहोस् हामी यर्मियाको पुस्तक है, हामी यर्मिया पुस्तक दुईको हामी 12 र 13 हेर्नेछौँ। अनि यहाँ माथि शीर्षकमा के लेखेको भनेको इजरायलीहरूले चाहिँ परमप्रभुप्रति इजरायलीहरूको अविश्वास भनेर लेखिएको छ। अनि परमेश्वरले जब इजरायलीहरूलाई है मिश्र देशबाट आज इजिप्ट देशबाट के गर्नुभएको छ, दास प्रथाबाट त्यहाँबाट के भएको छ, त्यहाँ गोसेन पर्वतबाट आज निकालिएको कुराहरू हामी पाउँछौँ। अनि जब मोसा अनि हारूनलाई परमेश्वरले के गर्नुभएको छ, त्यहाँको अधिकारी चुनिनुभयो, उहाँलाई के गर्नुभएको छ, इजरायलीहरूलाई चाहिँ के गर्ने, उद्धार अनि मुक्ति गर्ने उहाँले के गर्नुभएको छ, सुन्नुभएको छ, एउटा अगमवक्ता चुन्नुभएको छ। अनि इजरायलीहरूलाई चाहिँ मोसा अनि हारूनले चाहिँ के गरेको छ, फिरौन राजाबाट चाहिँ मिश्र देश अथवा इजिप्टबाट चाहिँ के गर्नुभएको छ, उहाँहरूले इन्डिपेन्डेन्स अथवा निकाल्नु भएको दास प्रथाबाट उहाँहरूले के गर्नुभएको छ, आज छुटकारा दिनुभएको कुराहरू हामी पाउँछौँ। अनि यो कुरो चाहिँ आज मोसासँग चाहिँ परमेश्वर बोल्नुभएको, मोसा आफ्नो इच्छाले गरेको होइन। अनि आज परमेश्वरले यही कुरो भन्नुहुँदैछ यहाँ, इजरायलीहरूले चाहिँ आज परमेश्वरको त्यो दिनमा बादल अनि रातमा आगोको त्यो खाँबो भएर हिँड्नु भएको कुराहरूलाई चाहिँ उहाँहरूले के गरे बिर्सिसकेको छ। अनि अविश्वासी छ, अविश्वासी विश्वास गर्न छोडे परमेश्वरको त्यो आशिष अनि परमेश्वरले दिनुभएको त्यस। अनि त्यो परमेश्वरले के गर्नुभएको छ, त्यो मरुभूमिमा उहाँले पानी नभएको ठाउँमा उहाँले त्यस ठाउँमा उहाँले पानी दिनुभयो। अनि खाना नभएको ठाउँमा उहाँले परमेश्वरले स्वर्गबाट मन्ना झार्नुभयो। अनि मासुहरू नखानु पाउने उहाँले बट्टाइ चरा प्रशस्त मात्रामा त्यति बेला त्यो इजरायलीहरूलाई, 6 लाख इजरायलीहरू माझमा परमेश्वरले के गर्नुभएको छ, खानाहरू व्यवस्थाहरू सबै गरिदिनु भएको छ 40 वर्षसम्म। त्यो 40 दिन लाग्नेलाई परमेश्वरले 40 सालसम्म उहाँले के गर्नुभएको छ, इजरायलीहरूको त्यस परमेश्वर माझको त्यस विश्वासतालाई कतिको विश्वास गर्छ, त्यो कुरोलाई परमेश्वरले के गर्नुभएको छ, आज जाँच दिनुभएको कुराहरू हामी पाउँछौँ। अनि यस कारणले गर्दा परमेश्वरले भन्नुहुँदैछ आज यस यर्मिया 2 है 13 र 14मा, 12 र 13मा नि यस्तो प्रकारले लेखिएको छ। अनि यहाँ भन्दैछ आज परमेश्वरको वचनले भन्दछ, हे आकाश, हे आकाश मण्डल, यस कुरामा तिमीहरू चकित हौ, भयभीत हौ अनि मूर्छा पर, परमप्रभु भन्नुहुन्छ, किनभने मेरो प्रजाले दुई दुई दुष्ट काम गरेका छन्। म जीवित पानीको मूललाई तिनीहरूले त्यागेका छन् र आफ्ना निम्ति पानी नरहने फुटेको इनार खनेका छन्। आमेन। अझ यसमा कति आज परमेश्वरको वचनले, परमेश्वरले के भन्नुहुँदैछ, यहाँ आकाश, पृथ्वी अनि आकाश मण्डल अनि यस कुरामा तिमीहरू चकित हौ भनेर चाहिँ भन्नुहुँदैछ। आज सबै कुरो परमेश्वरले बनाउनु भयो। अनि अब हामीलाई चाहिने कुराहरू के हुन्छ, पानी है। अनि हामीलाई सुक्खा भूमिहरूलाई भिजाउनको लागि, हामीलाई खेतहरूमा असल फसल फलहरू हुनुको लागि चाहिँ हामीलाई के हुनुपर्छ, पानीको जरुरत पर्छ। त्यो पानी चाहिँ कहाँबाट आउँछ, आकाशबाट पर्छ। अनि आकाशमा पानी जानुको लागि चाहिँ समुद्रमा, फेरि समुद्रको खाँचो पर्छ। जब समुद्रको घाम लाग्दा समुद्रको पानी चाहिँ बाफको रूपमा उकालो जान्छ, माथि जाँदा चाहिँ जति माथि जान्छ त्यति ठन्डा ठन्डा पर्दा चाहिँ के हुन्छ, त्यो ठन्डा पर्दा चाहिँ त्यहाँ पानीको त्यो बाफ चाहिँ केमा हुन्छ, पानीको थोपामा परिणत हुन्छ। अनि त्यो पानी चाहिँ के गर्छ, हावाले थाम्न नसकेपछि फेरि के गर्छ, जमिनमा झर्छ। अनि त्यो जमिन चाहिँ बर्सातले चाहिँ आज हाम्रो के हुन्छ, सबै कुरो पानीहरूमा हामीलाई नदी, खोला, नाला, हाम्रो जमिनहरू सबै कुरो भिज्छ। अनि मान्छेले चाहेको कुरोहरू चाहिँ अब त्यस प्राकृतिकद्वारा चाहिँ के भनेको हुन्छ, पुरा गर्न सक्छ। तर त्यो प्रकृतिलाई बनाउने चाहिँ को भन्दाखेरि आज परमेश्वर यहोवा, परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि आज यस वचनमा चाहिँ परमेश्वरले चाहिँ जो आकाश वायुमण्डलहरूलाई के गर्नुहुँदैछ, उहाँले चेतावना दिनुहुँदैछ। हालेलुया। उहाँले यस्तो प्रकारले भन्दैछ, हे आकाश मण्डल, यस कुरामा तिमीहरू चकित हौ भनेर चाहिँ आज भन्दैछ। अनि के भन्दैछ भने भयभीत हौ अनि मूर्छा पर, परमप्रभु भन्नुहुन्छ। हालेलुया। अनि आज मैले यही भनिरहेको छु। आज त्यहाँ के भएको छ, मान्छेहरू इजरायलीहरू नि, जब इजरायलीहरू जब त्यो के भएको छ, महरा दुध र मह बग्ने इजरायल देशमा पुगेपछि पनि मानिसहरू अब धेरै धेरै जनसङ्ख्या बढ्यो इजरायलीहरू, जसमा चाहिँ याकुबको सन्तान जब 75-76 जना जब कहाँ गएका थिए, मिश्र देशमा आएका थिए। जब याकुबका छोरा त्यहाँको ठुलो है एउटा अफसर अनि आजको है हाम्रो त्यहाँको भारदार जस्तो देखरेख गर्ने त्यहाँ राजा मुनिको, अनि उहाँले के गरेको छ, आज छोराले उहाँलाई बोलाएको कुराहरू हामी पाउँछौँ। अनि यो कुराहरू इजरायलीले याकुबले लिएको आफ्नो छोरा नाति पनातिहरू, बुहारीहरू, आफ्नो श्रीमतीहरू लिएर जब इजरायलीहरू जब कि इजरायली भएर उहाँ के भएको छ, आज गएको कुराहरू हामी पाउँछौँ। अनि जब उहाँ इजरायल मिश्र देशमा आए, मिश्र देशमा आएपछि उहाँले के गर्छ, अब छोराले चाहिँ उहाँलाई चाहिँ त्यो पर्वतमा मिश्र देशमा अलग्गै ठाउँमा के गर्छ, बस्ने फिरौन राजासँग उहाँले अधिकार माग्छ, हुकुम माग्छ। अनि त्यो कुराहरू सबै कुरो चाहिँ अब छोराले युसुफले चाहिँ उसलाई दिएको हुन्छ, आफ्नो बाबुलाई दिएको हुन्छ। अनि यसै कारणले गर्दा आज धेरैभन्दा धेरै अब के भएको छ, त्यहाँ इजरायलीहरूको जनसङ्ख्या बढ्न थाल्यो, जनसङ्ख्या बढ्न थाल्यो। अनि 430 वर्ष पछाडि चाहिँ हेर्दाखेरि चाहिँ त्यहाँ के हुन्छ, इजरायलीहरू धेरै एउटा देश, त्यो मिश्र देशको जनसङ्ख्या जत्तिकै भएर जान्छ। अनि फेरि एकदमै परमेश्वरको उपस्थिति अनि परमेश्वरको आशिषले गर्दाखेरि एकदमै असल असल है ती उनीहरूलाई पालिएको, रोपनी गरेकोहरू, पालेकोहरू, वस्तु पशु प्राणीहरू अनि रोपिएको जुनै पनि कुरो एकदमै परमेश्वरको आशिषले गर्दाखेरि त्यहाँ एकदमै के भएको छ, असल भएको छ। अनि यो कुरोलाई देख्दाखेरि फिरौन राजाले के गरेको छ, अब उहाँलाई दास प्रथामा यो गर्यो, कन्भर्ट गर्यो। अनि दासी बनाएर चाहिँ के गरेको छ, त्यहाँ उहाँलाई दासको रूपमा हेर्न थाल्यो। अनि उहाँको जति पनि मिश्र देशीहरूको छ, उहाँले त्यसको अन्डरमा काम गर्न थाल्नु परेको छ। यो कुरा हामी पाउँछौँ। अनि त्यसलाई चाहिँ परमेश्वरले चाहिँ अब यो कुरो परमेश्वरलाई यो कुरो मन परेन।
मोशा अनि हारूनलाई चाहिँ अब त्यस इजरायलीहरूलाई छुटकारा गर्नको लागि उहाँले के गर्नुभयो, एउटा अगमवक्ताको रूपमा उहाँले के लिडरसिप चुन्नुभएको कुराहरू हामी पाउँछौँ। अनि यसै कारणले गर्दा यहाँ भन्दैछ त्यस इजरायलीहरूले अब त्यत्रो परमेश्वरले गर्नुभएको छुटकाराहरू, परमेश्वरले दिनुभएका आशिषहरूलाई चाहिँ अब परमेश्वरको त्यो सबै कामहरूलाई चाहिँ के गर्दछ, त्यो इजरायलले व्यर्थको मान्न थाले। अब बाल देवताहरूलाई उहाँले अपनाउन थाले। विभिन्न त्यो अगमवक्ताहरूले पनि सिकाउन छोडे, हाम्रो परमेश्वर यहाँ बस्छ, हाम्रो परमेश्वर यो छ, हाम्रो परमेश्वर यो हुनुहुन्छ भनेर सिकाउन छोडे भन्ने कुराहरू आज यहाँ भनिएको छ। अनि अगमवक्ताहरूले पनि बाल देवताहरूलाई पुज्दै गरेको अनि त्यो विभिन्न प्रकारको डाँडा काँडाहरूलाई पुज्दै गरेको मानिसहरूलाई उहाँले के गर्न सकेन, आज त्यो सम्झाउन सकेन, त्यो घोषणा गर्न सकेन। हाम्रो परमेश्वर चाहिँ हामीलाई चाहिँ जीवित परमेश्वर चाहिँ हाम्रो यहाँ हुनुहुन्छ अनि हामीलाई चाहिँ कहाँबाट लिएर आएको, मिश्र देशबाट चाहिँ तपाईँ हामीलाई चाहिँ हामी सबै इजरायलीहरूलाई चाहिँ परमेश्वर दिनमा बादल भएर अनि रातमा चाहिँ आगोको खाँबो भएर चाहिँ हामीलाई यहाँ मिश्र देशबाट इजरायल कनान देशमा हामीलाई चाहिँ लिएर आएको भन्ने कुराहरू उहाँले के गरे, सबै बिर्से। अनि उहाँहरूले अब परमेश्वर यीशु, हामी परमेश्वर यहोवा यीशु ख्रीष्टको इच्छा बाहेक उहाँहरूले आफ्नो आफ्नो इच्छा बमोजिम कामहरू गर्न थाले। अनि यसै कारणले गर्दा आज परमेश्वरको जुन आशिष, परमेश्वरको शक्तिहरूमा उहाँहरूले के गर्न थाले, अविश्वास गर्न थाले। इजरायलीहरूमा त्यो घमण्डहरू आउन थाले। उहाँहरू आफै नै के हुन थाले, इजरायलीहरू अब परमेश्वरभन्दा जान्ने हुन थाले। अनि परमेश्वर आफूले नै उहाँहरूले मूर्ति पूजा, बाल देवताहरू मूर्ति पूजाहरू बनाउन, मूर्तिहरू बनाएर परमेश्वरलाई छोडेर उहाँहरूले आफ्नो हातले बनाएको अर्को मूर्ति पूज्नहरू थाले। अनि यसै कारणले गर्दाखेरि परमेश्वरले यहाँ भन्नुहुँदैछ, आज परमेश्वर के हुनुभएको छ, उहाँहरूमाथि क्रोध आउनुभयो। अनि उहाँले आज भन्दैछ, आज परमेश्वरले चाहिँ, अनि परमेश्वरले चाहिँ आज आकाश वायुमण्डलहरूलाई मानिसहरूलाई भन्न नसकेर आज परमेश्वरले चाहिँ के गर्दछ, प्रकृतिहरूलाई, आकाश मण्डलहरूलाई के गर्नुहुँदैछ, उहाँहरूमाझ परमेश्वरले कुरा गर्दछ। अनि चकित मान भनेर भन्दछ, अब मैले गर्ने पर्ने जुन मैले गर्ने, मैले जुन असम्भव चिजलाई मैले सम्भव बनाएर आज के गरेँ, मैले आज तिमीहरूबाट प्रकृतिहरूबाट मैले त्यस मरुभूमिमा मैले पानी दिएँ, उसबाट त्यो प्रकृतिबाट मेरो अधिकारले तैँले पानी दिएस्। अनि त्यहाँ उब्जनी नहुने ठाउँमा तँहरूले के गरिस्, अझ प्रकृतिलाई मैले अर्डर दिएँ। अनि तिमीहरूले गर्दाखेरि त्यहाँ के भएको छ, त्यस इजरायलीले त्यहाँ धेरै प्रकारको खानेकुराहरू बनाउन सके, खाए। र 40 वर्षसम्म, 40 वर्ष बादमा इजरायल गए देश दुध र मह। अनि यो कुराहरू देखेर चाहिँ परमेश्वरले चाहिँ के भन्नुहुँदैछ, आज त्यस आकाश, त्यस मण्डल आकाश अनि त्यो आकाशहरूलाई मण्डलहरूमा परमेश्वरले के गर्नुहुँदैछ, आकाश मण्डलहरूलाई गवाही बनाएर चाहिँ उहाँले त्यस तिनीहरूसँग कुरा गर्नुहुँदैछ। के गर्दैछ, आज तपाईँ र हामी एक दुसरामा फ्रेन्डहरू बात मारे चाहिँ परमेश्वरले चाहिँ त्यस आकाश मण्डललाई चाहिँ एउटा गवाहीको साथमा एउटा गवाही राखेर चाहिँ परमेश्वर के गर्दैछ, बात मार्दैछ। अनि आकाश मण्डललाई उहाँले भन्दैछ, तँहरू पनि हेर कस्तो चाहिँ छ होला, कति चाहिँ यस मानिसहरू स्वार्थ थिए, स्वार्थका भएका छन्, त्यो कुराहरू देखेर तँहरू पनि चकित हो भनेर भन्दैछ। अनि भन्दैछ, अनि मूर्छा पर परमप्रभु भन्नुहुन्छ। अनि यो कुराहरू आज परमेश्वरले चाहिँ आज यो कुराहरू चाहिँ आज है चकित पर्ने, मूर्छा पर्ने कुराहरू चाहिँ आज इजरायलीहरूमाथिमा के गर्नुहुँदैछ उहाँहरूले कुरो। अब उहाँहरूले अब मूर्छा पर्ने, चकित हुने अब समयहरू अब परमेश्वरले अब इजरायलमाथि के गर्नुहुनेछ, छोड्नुहुनेछ। अनि यसै कारणले गर्दाखेरि यो कुराहरू चाहिँ अब यो कुरा सुन्नुहोस् अनि सुनाओस् भनेर चाहिँ उहाँले आकाश मण्डलहरूसँग गवाही राख्नुहुँदैछ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि परमप्रभु भन्नुहुन्छ, अनि किनभने मेरो प्रजाले दुई दुष्ट काम गरेका छन् भनेर चाहिँ। अनि इजरायलीहरूले चाहिँ अब के गर्दछ, परमेश्वर चाहिँ मूल नदीहरूबाट, मूल बाटोबाट चाहिँ जब परमेश्वरले इजरायलीहरूलाई त्यो मिश्र देशबाट त्यो कनान देशमा पुर्याए, त्यो इजरायल दुध र मह बग्ने जग्गामा उहाँले के गर्नुभयो, बाटोबाट, बाटो एकदमै मूल बाटो भएर है लाल सागरलाई दुई फ्याकमा दुई फ्याक पारेर, लाल समुद्र र लाल सागरलाई दुई फ्याक पारेर इजरायलीहरूलाई चाहिँ के गरेको छ, आज यति प्रोटेक्सन दिएर चाहिँ परमेश्वरले कहाँ पुर्याउनु भयो, कनान देश अथवा इजरायल देशमा पुर्याउनु भयो। अनि यो देखेर आज परमेश्वर के गर्नुभयो, परमेश्वरले आज त्यो मेरो भन्दछ, यहाँ भन्दछ मेरो दुई मेरो किनभने मेरो प्रजाले चाहिँ दुईटा दुष्ट काम गरिरहेको परमेश्वरले देख्नुभयो। अनि सुनाउनु वायुमण्डलहरूलाई के गर्नुहुँदैछ उहाँले, आकाश मण्डलहरूलाई उहाँले सुनाउनु हुँदैछ। अनि उहाँले भन्नुभयो, म जीवित पानीको मूललाई चाहिँ अब तिनीहरूले के गरेछ, त्यागेका छन् भन्ने कुरा। अब बिर्सिए, परमेश्वरलाई उनीहरूले बिर्सिए, किनभने परमेश्वरले त्यस व्यवस्थाहरू ल्याए अनि मोशा र हारूनलाई के गरे, उहाँहरूको आइडल, उहाँहरूको हिरो अनि उहाँहरूलाई चाहिँ बचाउनको लागि चाहिँ के गरेको छ, मोशा अनि हारूनलाई चाहिँ के गर्नुभयो, अगमवक्ताको रूपमा चुनेर चाहिँ उहाँहरूलाई एउटा खाँबो बनाएर, एउटा हिरो आइडल बनाएर के गर्नुभएको छ, इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट निकाले। अब त्यस बेलाको समयमा चाहिँ अब मोशा र हारूनले आफ्नो इच्छाले गर्नुभएको होइन, सबै त्यो परमेश्वरको इच्छाले उहाँहरूमाझ के गरेको, अर्डर दिएर चाहिँ मोशा अनि हारूनले गरेको कुराहरू इजरायलीहरूले भुलिसके, बिर्से। अनि इजरायलीहरूलाई परमेश्वरले 40 सालसम्म कामै नगरी त्यो मन्ना दिएको, बट्टे चराको मासु दिएको, पानीहरू दिएको, अनि सबै कुरोहरू प्रशस्त मात्रामा सर्दै बस सर्दै बस सर्दै हिँड्दै गरेको 40 वर्षसम्मको सबै अनाजहरूलाई त्यो सुविधाहरूलाई उहाँले बिर्सिए। त्यही पनि कच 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 40 वर्षसम्म गरेर जब त्यस देश त्यो दुध र मह बग्ने देशमा पुऱ्याए, तर पनि त्यो देश र दुध मह बग्ने देशभित्र पसेर झन् उनीहरू के भए, एकदमै लोभ अनि लालचमा अनि आरामदायकमा उहाँहरूले परमेश्वरलाई के गरे, बिर्सिए। किनभने त्यहाँ दुध अनि मह धेरै बग्न, धेरै एकदमै प्रशस्त मात्रामा बग्ने, अनि किनभने त्यहाँ चाहिँ अब कुनै पनि कामहरू नगर्नुपर्ने, अनि परमेश्वरले यस्तो आशिष दिनुभएको थियो, त्यहाँ आफसे आप के हुने, एउटा केही कुरो रोप्यो भने पनि धेरैभन्दा धेरै त्यहाँ आशिषले गर्दा उब्जानी हुने कुराहरू आज परमेश्वरले त्यसमा दिनुभएको थियो। अनि यो कुरो कारणले गर्दाखेरि आज धेरैभन्दा धेरै सुख पाएको कारणले गर्दा धेरैमा धेरै उहाँहरूले चेन्ज आएको कारणले गर्दाखेरि अब परमेश्वरलाई उहाँले के गरेको थियो, बिर्सिए। अनि उहाँले आफ्नो देवताहरू बनाउन थाले, आफ्नो मूर्ति बनाउन थाले, बाल देवताहरूलाई बनाएर उहाँले परमेश्वरलाई भुलेर उहाँले आफ्नो इच्छाले के गर्न, आफूले नै आफूलाई आफूले परमेश्वर बनाउन थाले। अनि यसै कारणले गर्दा परमेश्वरले भन्नुहुँदैछ, अब यिनीहरूले म चाहिँ जीवित पानीको मूललाई तिनीहरूले के गरेछ, त्यागेका छन् भनेर भन्दछ। अनि मलाई चाहिँ त्यागे, अनि उनीहरूले चाहिँ पानी कहिले पनि पानी नआउने, जति खने पनि पानी नउम्रिने है। अनि त्यो इनारलाई चाहिँ यिनीहरूले के गर्न थाले, त्यो के गर्ने, फुटेको त्यो पानी है, आफ्ना निम्ति पानी नरहने फुटेका इनार खनेका छन् भनेर भन्दछन्। आज परमेश्वर चाहिँ को हुन्? आज परमेश्वर चाहिँ बगिरहेको कहिले पनि नसुक्ने नदी हुन् भने आज तिनीहरूले बनाइरहेको मूर्ति चाहिँ, आज यो मूर्तिसँग चाहिँ उहाँले के गर्दछ, उहाँले बाल देवता मूर्तिहरूसँग उहाँले कम्पेयर गर्नुहुँदैछ। परमेश्वर चाहिँ कहिले पनि नसुक्ने, कहिले पनि ननिप्ने, त्यो एउटा नहर, एउटा के हो, नदी हो, उहाँ जीवित नदी हो भने आज त्यस इजरायलीहरूले चाहिँ के गरिरहेको छ, न त्यसमा बोली छ, न त्यसमा आत्मा छ, न शक्ति छ, न के छ। तिनीहरूले बाल देवता बनाए, बाल देवता बाल मूर्ति बनाए। अनि त्यो चाहिँ के अरे, अनि परमेश्वरले भन्नुभएको छ त्यसमा पानी नरहने फुटेका इनार चाहिँ खनेका छन् भनेर भन्दछ। आज तिनीहरूले चाहिँ कुनै पनि न जीव छ, न प्राण छ, न आत्मा छ, न शरीर, न के छ, न बोली छ, के छ, त्यस्तो मूर्ति बनाएर चाहिँ त्यो बाल देवता बनाएर चाहिँ उहाँ चाहिँ के गर्न थाले, अब विश्वास गर्न थाले। त्यो विश्वास चाहिँ के छ, खोक्रो छ। त्यो विश्वास चाहिँ के छ, कुनै पनि सक्सेस छैन। त्यो विश्वासमा अनन्त जीवन छैन, त्यो विश्वासमा जीवन छैन। हालेलुया। अनि यसै कारणले गर्दाखेरि परमेश्वरले चाहिँ के गर्दैछ, आज इजरायलीहरूमा जम्मा यो कुराहरू आज राख्दैछ। अनि त्यो कुरा चाहिँ कसलाई सुनाउँदैछ भन्दाखेरि आकाश मण्डलहरूमा जम्मा उहाँले के गर्नुहुँदैछ, गवाहीको साथमा भनिरहेको कुरा हामी पाउँछौँ। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आजको यस वचन सुनाइ पढाइमा जति पनि सुनिरहेको, जति पनि है दर्शकवृन्दहरू छ, उहाँ तपाईँहरूलाई आशिष भएको होस्। अनि हामी माझमा सदा सर्वदा परमेश्वर रहनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। Thanks Lord Jesus Christ, Yeshu, hallelujah. We have to pray for your name of Jesus. Thanks Lord Jesus. I always pray. Thanks Lord Jesus Christ. Hallelujah. हाम्रो इच्छाले बुबा प्रभु तपाईँलाई जुन प्रभु तपाईँको इच्छा हाम्रो इच्छामा चाहिँ प्रभु तपाईँले राख्नुहोस्। अनि जति पनि छोटा छोटीहरूले यस भिडियोहरू हेर्नेछ उहाँको जीवनहरूमा प्रभु साँच्चै नै बुबा प्रभु तपाईँले परिवर्तन ल्याउनुहोस्। परिवारमा प्रभु तपाईँले चेन्ज ल्याउनुहोस्। यीशु तपाईँको नाउँमा, यीशु ख्रीष्टको नाउँमा जय मसीह। अनि गुड नाइट, शुभरात्रि। हालेलुया।